सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने उहाँहरूको प्रश्न यस प्रकार छ। मौरी कुनै पनि घारबाट यदि मौरी हुल छुटेर गयो भने नजिकै कुनै रुखको हाँगामा बस्छ र त्यसलाई हामीले समातेर लिएर आएर नयाँ घारमा हामीले मौरी राख्यो, तर मौरी फेरि त्यस घारलाई छोडेर मौरी फेरि पुनः जुन घारबाट आफू हुल छुटेर गएका थिए त्यही घारमा आएर मौरी बसेको चाहिँ धेरै चाहिँ यहाँ गुनासाहरू आइरहेको छ। यो किन भयो होला, यस्तो किन हुन्छ भनेर उहाँहरूले जिज्ञासा राख्नुभएको छ। म त्यही बारेमा हजुरहरूलाई मैले जानकारी गराउन गइरहेको छु। कृषकज्यूहरू, जब कुनै मौरीको घारबाट हुल छुटेर जब जान्छ र हजुरहरूले समातेर जब कुनै नयाँ घारमा चाहिँ मौरी राख्नुहुन्छ भने अनि फेरि त्यसपछि त्यहाँबाट बाहिर भागेर फेरि पुनः पुरानै घारमा जब गएर बसे नि, बस्नको कारण यस प्रकार छ कि यो कारण भनेको जब हजुरहरूले मौरी छोप्ने यानि समात्ने बेलामा पानीको माटो, धुलो माटोको कुनै पनि किसिमको वस्तुहरू प्रयोग गरेर मौरी चाहिँ छोप्नुहुन्छ, मतलब समात्नुहुन्छ भने त्यस समयमा रानुलाई हजुरहरूले फ्याँकेको पानी अथवा माटोको धुलोले रानुलाई चोट लागेर रानु मर्न पनि सक्छ, मरेको हुन्छ अथवा अपाङ्ग हुन्छ र ती करी मौरीहरूसँग मतलब सामेल भएर चाहिँ बस्न उड्न नसक्ने भएका कारणले त्यो मौरी त्यत्तिकै चाहिँ रानु मौरी त्यत्तिकै चाहिँ मरेर जान्छ। यदि त्यो रानु मरेर गइसकेपछि मौरीलाई कस्तो महसुस हुन्छ भन्नुहुन्छ भने जब आफ्नो मौरीको गोलामा आफ्नो परिवारमा रानो मौरी नभइसकेपछि ती मौरीहरू तितर बितर हुने अथवा त्यहाँबाट धेरै टाढा चाहिँ उडेर जानु अथवा पुनः आफू जुन घारबाट निक्लेको हो त्यसै घारमा गएर प्रवेश गर्नु यिनै हुन्छ। त्यही भएर ती मौरीहरू त्यहाँ रानो नभएका कारण यानि रानो मरेका कारणले ती मौरीहरू फेरि पुनः आफू हुल छुटेर गएकै घारमा गएर पुनः मिसिएर बसेका हुन् भने हजुरहरूले जब मौरीलाई समात्ने बेलामा अलि होसियारीपूर्वक माटोको धुलो या पानी प्रयोग गर्नुहुन्छ त्यस समयमा रानुलाई अलिकति विचार गरेर मात्रै पानी माटोहरू फ्याँक्नु होला, किनभने माटोमा सानो सानो ढुङ्गाहरू मिसिएको पनि हुनसक्छ। सानो ढुङ्गा यदि रानुलाई चोट लाग्यो भने रानु त खुत्रुकै हुन्छ नि अथवा घायल हुन्छ। त्यही कारणले नै हजुरहरूको त्यो मौरी चाहिँ त्यहाँ नबसेको हो र त्यहाँबाट निक्लेर गएको हो। हजुरहरूले फेरि त्यसरी पुनः समातिएका मतलब हुल छुटेर गएका मौरीहरूलाई हजुरहरूले चाहिँ जुन नयाँ घारमा राख्नुहुन्छ, नयाँ घारमा राख्ने समयमा फुल प्युपा लार्भा भएको अरू कुनै मौरीको घारबाट त्यस्तो किसिमको चाका एक अथवा दुईवटा चाका निकालेर ती जुन नयाँ घारमा जुन हुल छुटेर गएका मौरी राख्दै हुनुहुन्छ त्यस घारमा फुल प्युपा लार्भा भएको चाका दुईवटा यदि दिनुभयो भने मौरी रानो यदि मरे तापनि रानो नभए तापनि मौरीले पुनः फेरि त्यहाँ चाहिँ रानो निर्माण गर्ने कार्यहरू सुरु गर्न सक्छन्। त्यही भएर हजुरहरूले खाली घारमा चाहिँ मौरी नराख्नुहोला। मौरी राख्ने समयमा त्यही नै हो, मैले भनिहालेँ फेरि फुल प्युपा लार्भा भएको एक दुईवटा चाका चाहिँ मौरीमा राखिदिनु भयो भने मौरीले फेरि यस्तो सोच हुन्छ कि यो हाम्रै सन्तान हो, हाम्रै बच्चा हो भनेर त्यसलाई माया गरेर त्यहाँ बस्ने कार्य पनि हुन्छ र रानो नभएको खण्डमा त्यहाँ रानो निर्माण गर्ने कार्य पनि हुन्छ भन्ने कुरा हजुरहरूलाई मैले जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीका बारेमा हजुरहरूलाई अरू केही थप जानकारी चाहिएको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।